गएछ क्या सब यार, डेन्जर खेल्यो। ए यता हुनु। नमस्ते आन्टी, आरामै हुनुहुन्छ? ल आउनु नि त बस्ने। नयाँ बाइक लिएँ नि मैले। ओहो बाटो त हात।
मम्मीसित बोलेको, मम्मीलाई बिल्ली बिल्ली बनाएर बोलेको थिएँ, लाइक गरेको थिएँ नि।
ए हो आन्टी,
ए घरै छु, घरै छु, कतै गएको छैन, हजुरले के भन्नुहुन्छ भनेर भनेको।
हो आन्टी।
ए बाबु
हजुर हजुर, ए हुन्छ नि, मजाले मजाले।
फोटो खिच्छन् अरे।
अहिले हाम्रो घडीमा बजेको छ 11। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। म चाहिँ घरमा आएको चाहिँ अस्ति, तर हिजो अब हामी तपाईँहरूले हिजोको भ्लग हेर्नु भएको छैन भने तपाईँहरूले हिजोको भ्लग पनि हेर्न सक्नुहुन्छ। हिजो चाहिँ हामीले सोरुममा गएर सोरुम सारेमा हामीले, अहिले चाहिँ सोरुम फरक छ र मेरो बाइक देख्न सक्नुहुन्छ गाइज। र मेरो क्रस फायर सँगसँगै मेरो ड्युकलाई पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। धेरै भयो यसलाई स्टार्ट नगरेको, अनि बिहान स्टार्ट गर्न पनि ट्राई गरिरहेको थिएँ तर स्टार्ट नै भइरहेको नै छैन, ब्याट्री डाउन भएछ क्या हो। बाबालाई मैले चलाउनु चलाउनु भन्छु यो बाइक, बाबाले चलाउनु न तेरो बाइक चलाउनु न हो खालि। अनि हावा पनि गएछ कि पुरै पङ्चेट भएको छ टायर पनि। यसमा अब खै लिक्विड थप्न पर्ने हो कि हावा हालेर नै हुन्छ। यसलाई चाहिँ आजको दिनलाई अब मैले केही पनि गरेन, अब यसलाई धक्कै स्टार्ट गर्नुपर्ने हुन्छ। धक्कै स्टार्ट गरेपछि बल्ल स्टार्ट हुन्छ। ब्याट्री डाउन अब नचलाइसकेपछि एकदम प्रब्लम नै यही हुने कि अब धेरै चलाउँदै चलाउँदिनँ नि त मैले यो बाइक। अनि त्यो भएको कारणले गर्दाखेरि अब अलि दिन राखेपछि अनि ब्याट्री डाउन भइहाल्छ। सायद यसको ब्याट्री पनि फेर्न पर्ने बेला भएको छ जस्तो मानिरहेको छु, नत्र त बाइक त फेरि च्वाप्प छ नि। अनि मैले चाहिँ अस्तिको भ्लगमा पनि भनेको थिएँ, पोखराबाट वालिङ आउँदै गर्दाखेरि अनि नामडाँडामा भनेको थिएँ, ठ्याक्कै ठाउँ पनि मैले भनि नै हालेँ। मैले चाहिँ क्रस फायरको लागि चाहिँ मैले अझ एउटा सामान लिएर आएको छु, तर उहाँ चाहिँ हालेन भनेर भनेको थिएँ। र सबै कुराहरू मिलेको छ गाइस, तर सिटले गर्दाखेरि अलि त्यो लुक्स अलि के हुन्छ नि त, निलोमा छ नि त, निलोमा सिट रातो भएको भएर अलि कस्तो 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 देखिरहेको छ। र मैले कालो सिट पनि लिएर आएको छु। अब यो हालेपछि तपाईँहरूलाई के कस्तो लाग्छ? मलाई चाहिँ यति हालिसकेपछि चाहिँ मेरो बाइक चाहिँ च्वाप्प हुन्छ भन्ने मलाई एकदम लागिरहेको छ। अब यो सिट हालिसकेपछि हेर्नुपर्ने हुन्छ के कस्तो हुन्छ भनेर। म चाहिँ अब सिट हाल्न प्लस मिलन दाईको मम्मी, मलाई बाइक दिनुभएको मिलन दाईको मम्मीले चाहिँ आज गाउँ जाऊँ भनेर भन्नुभएको छ। गाउँमा चाहिँ बिहा छ अरे कि गाइज। अनि बाबु कहाँ छौ भनेर फोन गर्नुभएको थियो हिजो। आन्टी म घर आएँ भनेको, बिहामा जाने भनेको म भ्याउँछौ र तिमी भनेर भन्नुभएको थियो। काम भएदेखि पर्दैन भन्दै हुनुहुन्थ्यो। के नै काम छ र मेरो, होइन? अब आन्टीलाई यसरी सहयोग गर्न पाउनु भनेको, लिएर जान पाउनु भनेको मेरो लागि नै एकदम ठुलो कुरा हो नि त। अनि मैले हुन्छ आन्टी, ए त्यस्तो केही सोच्न पर्दैन, म आउँछु आन्टी, कति बेला आउने हो भनेर मैले भनेको थिएँ। 1:30-2 बजीतिर जाम्ला भनेर भन्दै हुनुहुन्थ्यो। मिलन दाईको गाउँ जाँदैछौँ गाइस आज चाहिँ आन्टीलाई लिएर, मिलन दाईको मम्मी र म भएर चाहिँ आज गाउँ जानेवाला छौँ बिहामा। के कस्तो हुन्छ त्यो पनि एकछिनमा तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। सर्वप्रथम चाहिँ म पहिला सिट हाल्न जाँदैछु। पहिला चाहिँ सिट चप्काइहाल्छु भनेर के। अनि मैले लगाइरहेको टी सर्ट चाहिँ युथ मोडको टी सर्ट, यो चाहिँ मलाई युथ मोडबाट गिफ्ट आएको हो। एकदम लगाउँदाखेरि पनि एकदम कम्फर्टेबल अनि मजा भइरहेको छ एकदम। Thank you so much Youth Mode. हाम्रो चाहिँ यो स्याङ्जा वालिङकै ब्रान्ड हो कि गाइज, हुन्छ नि त, स्याङ्जा बयरगाडीको ब्रान्ड हो। अब हाम्रै ठाउँको हो, अब हामीले नै हो नि त हाम्रो ठाउँकोलाई सपोर्ट गर्ने। त्यही भएर यदि तपाईँहरूलाई राम्रो लाग्छ भने युथ मोडमा गएर, इन्स्टाग्राममा गएर, युथ मोडमा गएर तपाईँहरूले गएर अर्डर गर्न सक्नुहुन्छ। अनि डेलिभरी पनि हुन्छ होला सायद, तपाईँहरूले कन्ट्याक्टमा गएर सोध्न सक्नुहुन्छ।
यो भेग चाहिँ बारी भयो, त्यही भएर अब यो भनेको जखड यो बस्न गाह्रो हुन्छ के यसमा। हजुर
वालिङको मूर्ख लगिदिनु
चिन्नुहुन्छ र मलाई?
कहाँ हो र हजुरको घर?
मेरो घर त उता पोखरातिर हो, भन्छ चिन्नु हो।
हो र, कति बेर भयो
एकदम हतार भयो।
जानु त फेरि दगुराउनु होला, म डर।
अँ दगुराउँछु नि।
ए
लाउनु बस्नु, हजुरलाई फेरि गाह्रो हुन्छ कि भनेर मैले रोकिनँ। रोक्नु है, रोक्नु रोक्नु।
म त उयो हाम्रो बुहारी कुवा टेक्ने भए
अँ हो त्यही भाँचिन्न, कहाँ भाँचिन्न, ल बस्नु। ल
तपाईँको मोटरसाइकलमा जानु पर्यो।
पऱ्यो नि पऱ्यो नि एकदम। ल बस्नुभयो, ल आनन्द जाम्ला बिस्तारै बिस्तारै है। पोखरातिरको भने पत्ताउनु भएको थियो पत्ता।
अनुहार नदेखेपछि
मलाई सानैदेखि नै एकदम
नचिनी हालेर मेरो
के अरे मलाई चाहिँ एकदम सानैदेखि नै हाम्रो घरभन्दा अलि माथिपट्टि हो उहाँको घर चाहिँ, अनि सानैदेखि नै मलाई एकदम माया गर्नुहुन्थ्यो कि। ल देख्न सक्नुहुन्छ दसैँ आए सँगसँगै धानको पाला पनि झुलिसकेको छ र हाम्रो यहाँ चाहिँ अहिले पिङ पनि तपाईँहरू पनि आउन सक्नुहुन्छ गाइस, तपाईँहरू यता आउँदै हुनुहुन्छ भने पिङ।
धन्यवाद।
ल के को धन्यवाद हो छोरोलाई।
आफ्नै छोरालाई त
कस्तो भयो दौडाएर मैले मजा आयो?
एक्लै हिँड्दा त दगुराउनु
अँ दुईजना हुँदा दगुराउनुहुन्न। ल राम्रोसँग जानु है, हुन्छ। आमामामामामा हेलो कता? सुशील र हेलमेटलाई देखिरहेको। म चाहिँ पहिला चाहिँ सोरुम जाँदैछु, आज डेन्जर भिडभाड छ त है। ओहो यस्तो हुने कि गाइज, हाम्रो ठाउँ सानो छ अनि अब काठमाडौँ पोखरा भनेको त अब जतिखेर नि भिडभाडै हुन्छ त्यो ठाउँहरू। यो ठाउँ भनेको हाम्रो सानो छ, खासै अब चापाचाप त्यति हुँदैन कि, अनि कता नै यत्रो भिड देख्दाखेरि नि ओहो भन्ने हुने कि। रोनक चाहिँ कडा छ गाइज, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ हाम्रो वालिङमा दसैँको माहौलले गर्दा टाइट छ। म आइसकेको छु सोरुम, के छ यहाँको माहौल? हेलो गाइज, दाजी आच्यो के छ? ल ए रौनकै छुट्टै किन हो त नि दाइ भित्र हाल्नुभएको बाइक? वाह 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 वाह, के दाइ बाइकको माया भनेको यत्तिको हुनुपर्छ। हजुर म आज बिहामा हिँडेको यार, बिहामा। दाजी दाजी हजुर, हामी चाहिँ सिट खोलेर, मेरो सिट खोलेर अनि काँस दाइ र म भएर चाहिँ यहाँ चाहिँ हुँदैन, सिट हाल्नको लागि चाहिँ मिर्ती मुनि जानुपर्ने हुन्छ। अनि दाइ र म भएर चाहिँ झ्यापझुप खोलेर दाइले र मैले मिलेर खोलेर चाहिँ हामी सिट हाल्न भनेर जाँदैछौँ। पहिला चाहिँ हुनुहुन्छ दाइ, आरामै हुनुहुन्छ? तल नि बन्द छ क्या दाइ? तल त बन्द छ क्या दिदी? तल छैन।
हजुर
ए बहिनी ए भएन नि त भनेपछि त झन् सिट हालेर जाने भनेको हामी तल मिर्दी मुनि पनि गएको थियौँ, त्यहाँ पनि बन्द रहेछ, अनि फेरि यहाँ आएको थियौँ, यहाँ नि बन्द रहेछ कि खै उता साइडतिर गएको कि कता गएको भन्दै हुनुहुन्थ्यो। हाल्दैन त अहिलेको लागि त भनेपछि त अब।
कहिले आउनुहुन्छ? अहिले आउनुहुन्छ अन्त तल खोल्नुहुन्छ अहिले आएपछि। ल
ए हुन्छ हुन्छ, हस् हस्, अहिले एकछिनमा आउनुहुन्छ। अनि दाइ डेन्जर गर्मी होइन त अहिले, एकदम यो असार साउनमा जस्तो गर्मी छ गाइज अहिले दसैँको माहौलमा। यतिखेर त शीतल शीतल हुन पर्ने हो नि त, पच्यास गर्मी छ। अनि मेरो चाहिँ कस्तो भयो भन्दा मैले चाहिँ अहिले कालो सिट हालेको छु, सोरुममा एउटा कालो सिट थियो अनि मेरो चाहिँ निकालेर राखेको छु नि त। अहिले एकछिनमा त्यो दाइ आइसकेपछि चाहिँ मेरो सिट हालेर उ गर्छु भनेर अहिलेको लागि चाहिँ यही सोरुममा सिट थियो त्यही हालेँ। अनि मैले तालालाई छोडिदिँदैछु। अनि तिम्रो बाइक कति भयो नभनेको ल भन।
2-3 महिना
3 महिना भइसक्यो गाइस। तालाको बाइक पहिला उताको सोरुममा थियो, फेरि अहिले यताको सोरुममा आएको छ। दसैँ अगाडि हामीले बनाउने भनेर एकदम लागि परिरहेको छौँ। के बन्ला?
बन्नै पर्यो।
कि एकदम गाइज ताला चाहिँ एकदम ल बसाउ, ताला चाहिँ एकदम टेन्सनमा छन्, बाइक बन्छ कि बन्दैन भनेर सामानै पाइरहेको छैन कि कालुको बाइकको, त्यही भएर हल्का फुल्का अब
पाउने बेलाखेरि कस्तो भयो भन्दाखेरि पाउने बेलाखेरि मैले नबनाएँ भनेको कि त्यति धेरै नै चाहिरहेको थिएन नि त।
ए दसैँमा नै बनाउँछु भन्ने सोच थियो कालुको।
बनाउनु डाइरेक्टै सोचेको भएर पनि ठिकै छ। अब के भन्नु त, के भन्नु चाहियो नि कहाँ दिन पऱ्यो नि।
दसैँमा त चाहियो नि फेरि, दिने होइन दुधु यो शरीरमा। ल कालु ल क्याफेमै होला के अरे, अहिले आएर कल गर्छु म है। आन्टी चाहिँ घरमा हुनुहुन्न अरे, यहाँ ब्याङ्क इन्भेस्टमेन्ट ब्याङ्क आएको छु भनेर भन्दै हुनुहुन्थ्यो, आन्टीले फोन गर्नुभएको थियो। अनि मेरो बाइकको बेरिङ पनि गएर रहेछ कि गाइज, अनि झ्यापझुप झ्यापझुप, अनि मुकेश भाइले बेरिङ फिट गरिदिइहाल्यो। अनि अब म यहाँ आन्टीलाई फोन गर्छु, यहीँ थिएँ म इन्भेस्ट ब्याङ्क, कल गरौँ है त एकपालि। आन्टी म यहाँ बाहिर छु, काम सकियो त हजुरको?
नै जम्मै भिड छ बाबु अहिले। 5 9 बजे यो पस्न पर्ला क्या, न त जानु।
हुन्छ आन्टी आउनु नि त, बाहिरै छु म। हस्, आजदेखि ब्याङ्क पनि बन्द हुने भएको र डेन्जर भिड छ अरे क्या आन्टी, अघि नै ब्याङ्क आएको भनेर भन्दै हुनुहुन्थ्यो। गएछ क्या सब क्या डेन्जर खेल्यो। ए यता हुनु, नमस्ते आन्टी, आरामै हुनुहुन्छ? ल आउनु नि त बस्नु। नयाँ बाइक लिएँ नि मैले। अँ मजाक गरेको आन्टी छ, नयाँ बाइक लिएको आन्टी अस्ति।
कति
अँ पऱ्यो अलिअलि। कस्तो छ, ठिक छैन त?
ठिक छ,
होइन त्यही बाइक हो, मजाक गरेको हो हजुरलाई। ल बस्नु।
सबै उस गरेको
हजुर आन्टी यो चेन्ज गरेको के ग्राफिक्स, त्यही भएर। ल झोला गाह्रो त हुन्न होला नि हजुरलाई है?
हुन्न बाबु।
ए दिदी घरमै हुनुहुन्छ?
घरमै
ए खाना खानुभयो कि नै? टाइम पनि धेरै नै भइसक्यो, 3 बजिसक्यो।
नास्ता खाएको गरे भुइँ खान भनेको।
ए ल उहीँ गएर खानुपर्छ अब, अलि अगाडि आउनु आन्टी। ल समात्नु, मजाले समाते हुन्छ आनन्द तरिकाले। ल आन्टी मैले त पछाडि हेरिरहेको, आन्टी अगाडिबाट आइराख्नु भएको। ल आन्टीसँग पनि म फाइनल्ली भेटिसकेको छु। अब आमा छोरा भएर हामी जाँदैछौँ। मैले त गाउँ बनाइराखेको थिएँ क्या आन्टी।
ए गाउँ भनेर
अँ खास कि हजुरहरूको को रिलेटिभ पर्ने हो र उता हुनुभएको?
भान्जी पर्ने हो।
ए भान्जी पर्ने। ए हामी जान लागेको चाहिँ गाइज रिप है। मैले फेरि यता पहिला पनि गइसकेछौँ, यहाँ त मिलन दाईको गाउँ। हजुर आन्टी?
आउने फेरि हाम्रै गाउँबाट जन्ती आउने क्या।
ए जन्ती आउने फेरि हजुरहरूको गाउँबाट हो? ए ए ढौबेट हो। ए अनि अहिलेको टाइम चाहिँ कस्तो चलिरहेको छ भन्दा अब सबैको हेर्नु न ओहोर दोहोर है, कोही कता कोही कता कोही कता, अब सबैको आफ्नो काम छ, यस्तै चलिरहेको छ। अनि त्यही भएर अनि हिँड्न पनि अहिले त्यस्तै त्यस्तै भइरहेछ कि अब दसैँको माहौल छ नि त, चापाचाप। ओहो दिमाग लाउनु पर्छ यहाँ। है तेरिका त एकछिन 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 ल यत्तिको दिमाग नलाउने नि हुँदैन। ल कटियो। अनि कोही कता कोही कता कोही कता भइराखेको छ कि यो टाइममा। सबैले आफ्नो फ्यामिलीलाई टाइम दिन पऱ्यो, त्यही त हो आफ्नो तरिकाले। अहिले अझै राम्रोसँग हामी भेट भइयो छैन, हिजो सबैजना भेट भइएको थियो, अब त्यस्तै थियो नि त हिजोको सिचुएसन, सोरुम सरेको थियो। अनि हुँदैछ, अब हेरौँ के कस्तो हुन्छ। यो उमेर भइसकेपछि चाहिँ अलि के हुन्छ नि त, नजिकै भए पनि खै के कुराले रोक्छ, के कुराले रोक्ने, के कुराले रोक्ने के, त्यो टाइमिङले नि त्यस्तो असर पार्ने के। अब योभन्दा पहिला अब जे होस् के केही टेन्सन नहुने बेलामा जे होस् खुल्ला तरिकाको हुँदाखेरि चाहिँ अब ढ्याङढुङ हुन्थ्यो नि त त्यतिखेर, निस्क्यौँ कतै गइहालौँ भन्ने हुन्थ्यो। अहिले चाहिँ जे होस् जाम, तर मिठो तरिकाले जाम, एकपालि जाम, धेरै नहिँडौँ भन्ने सोच हुन लागिसक्यो कि गाइज। ल है बाहिरबाट हेर्दै हुनुहुन्छ भनेदेखि आमडालीलाई अहिले दसैँमा माहौल यस्तो छ गाइज।
कस्तो त माथि आएर
भरुवा जाने बाटो।
ए हो, भरुवा भनेपछि त्यही माथि हो बाबु।
ए हो हुन्छ आन्टी, हस्। यहाँबाट यता आइछ। दसैँ आउँदै पछि बाटोहरू चाहिँ सबै सफा। अब बर्खाको टाइम आउँछ नि त, अब दसैँ आउनुभन्दा अगाडि बर्खा हुन्छ, अनि हिलोले गर्दाखेरि बाटोहरू कतै खन्नी क्यार्नी हुन्छ नि त। अनि दसैँमा चाहिँ ठ्याक्क दसैँ आउनु लाग्यो भनेपछि चाहिँ गाउँघरतिरको बाटो पनि जे होस् राम्रै बनाउनु नसके पनि ठिक्कको जे होस् गाडीहरू आवत जावत गर्नलाई चाहिँ असर नपर्ने तरिकाको चाहिँ हुन्छ कि। अहिले चाहिँ प्रोटेस्टले गर्दा कति ठाउँहरू बरु भएको छ कि छैन, तर यतातिरको बाटो पनि बनाएकै जस्तो लाग्यो मलाई डोजरले। यो बर्खाको टाइमदेखि लिएर अहिलेसम्म भएको खाल्टाङ खुल्टुङ हुन्थ्यो, यताको नि बनाएको रहेछ। अब अहिलेको टाइम भनेको त अब गाउँघरतिर अब सबै अब सहर बजारहरू खाली हुने टाइम भइसक्यो, सब खाली भएर त्यही भएर त प्याकै प्याक छ नि त वालिङ। अनि बाहिरको मान्छेहरू काठमाडौँ पोखराको मान्छेहरू आउँदा आउने क्यार्ने गरेपछि अनि चाप बढ्यो, अनि त्यो भएको कारणले अनि त भिड हुने। म यहीँसम्म हो आएको पहिला, यहाँबाट पनि तलतिरै हो आन्टी है। अब हिन्दूहरूको महान चाड विजय दशमी, अनि अब गाउँतिर आफ्नो गाउँघर जन्मथलोतिर आउन पर्यो होइन। डेन्जर डेन्जर बाटो डेन्जर है तेरिका त खोला छ कि। ए ओहो बाटो त कहाँबाट हाल्ने होला त? हजुरले छेपिन्छ कि भन्न पर्ने कि, नत्र हालिदिन्थेँ मैले।
झर्नु नि त।
अँ झर्नुभयो आन्टी, हजुरको कपडामा लाग्यो भने मेरो कपडामा लाग्यो केही हुन्थेन, हजुरको कपडामा लाउन भएन। बिहामा हिँडेको मान्छे राइट तरिकाले हिँडेको भएदेखि यहाँ हुन हालेर गइन्थ्यो। अब यहाँ राइट तरिकाले हिँडेको होइन, यहाँ जुत्ता पनि चप्प छ, फोहोर गराउने कुरा भएन। माथिबाट हाल्छु भने माथिबाट हाल्न लाग्छु। ल यति भएपछि एकछिन यसो रोकेको बेलामा गफ लगाइहाल आन्टी।
के गफ लाउने त?
ल भन्नु, छोरालाई कत्तिको सम्झिराख्नु भएको छ मिलन दाईलाई?
मिलन दाइलाई धेरै सम्झिरहन्छु घरिभरि घरि छिनछिनमै।
योभन्दा अगाडि चाहिँ आजभन्दा ठ्याक्क एक वर्ष अगाडि चाहिँ मलाई दाइले बाइक दिनुभएको पनि अहिले एक वर्षभन्दा धेरै भइसकेको छ गाइज। अनि त्यतिखेर चाहिँ ठ्याक्क आन्टीलाई लिएर चाहिँ हामी नागरिकता गराउनको लागि गएको थियौँ आन्टी होइन। त्यतिखेर आन्टीको नागरिकता हो कि ओडामा काम भएको कारणले गर्दाखेरि हामी चाहिँ गाउँ गएको थियौँ। अनि त्यसपछि चाहिँ अहिले दोस्रो हो हामी आमा छोरा यसरी हिँडेको चाहिँ। अनि एक वर्ष भइसक्यो नआउनु भएको, एक वर्ष होइन कति वर्ष भयो मिलन दाई नआउनु भएको?
अब भयो 3 वर्ष हुन लाग्यो।
3 वर्ष हुन लागिसक्यो गाइज। मलाई नै बाइक दिनुभएको एक वर्ष भइसक्यो, अझै आउनुभएको छैन। म चाहिँ दाई आइसकेपछि म तपाईँहरूलाई मिलन दाई को हो भनेर अहिलेसम्म रिभिल हुनुभएको छैन नि त। अनि म मिलन दाईलाई पनि तपाईँहरूलाई देखाउनेवाला छु। एकदम लास्टै हम्बल अनि गुड पर्सन हुनुहुन्छ। अनि ल भन्नु कति सम्झिनु भयो यहीँबाट भनिदिनु।
सम्झिन्छु धेरै न,
अनि यो चाडबाड आउँदाखेरि त अझै
झन् धेरै। अस्ति फोन गरेको दसैँ आएर होला मम्मी सेलरोटी खान मन लाग्छ भन्दै थियो।
ए हजुर हो त नि, हो त नि, त्यही त नि,
त्यही बेलामा सम्झिन्छु, खाना खाने बेलामा, सुत्ने बेला हामी बसिरहेछौँ दुःख भयो होला भन्छु घरिघरि मनमा नै।
त्यही त नि, यो हो त नि, आमाको माया एकदम दाइले एकदम है। मैले पनि एकदम मम्मी सँगसँगै मैले पनि दाइलाई एकदम सम्झिरहेको छु। हामी दुईजना आमा छोराले नै एकदम सम्झिरहेको छौँ। आफ्नो ख्याल राख्नुहोस्, जहाँ भए पनि राम्रोसँग बस्नुहोस् होइन आन्टी?
हो,
ल ह्याप्पी दसैँ दाइलाई, ल ह्याप्पी दसैँ भनिदिनु आन्टी।
ह्याप्पी दसैँ।
ए यतै हो आन्टी?
यतै।
उहाँ नि बिहामै हिँड्नुभएको क्या? बिहामै हिँड्नुभएको हो? ए हो, ए बिहामै हिँड्नुभएको रहेछ क्या उहाँहरू पनि। ल ए अब आइयो जस्तो छ लगभग। हैत्तेरिका त। ल है हामी अब एकदम नजिक नजिक छौँ जस्तो लागिरहेको छ मलाई यसो अनुसन्धान हेर्दाखेरि चाहिँ। ल साधनहरू पार्किङ गर्ने यहीँ नै रहेछ कि जस्तो लाग्यो मलाई। ल बाइक यहीँ नै हो राख्ने? आन्टीलाई कस्तो राम्रो देखिरहेछ। ल अब नयाँ ठाउँमा आएपछि धेरै बोल्ने कुरा भएन। प्रत्यक्ष तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँ दुईजना गएछ। ढौबेट भनेर भन्दै हुनुहुन्थ्यो, बिहा भइसकेको अनि मान्न आएकोलाई चाहिँ ढौबेट भनेर भन्छ। हेर्नु है त अब। मलाई चाहिँ एकदम साह्रो लागिरहेको थियो। अब म एक्लै एक्लै छु नि त। अब कस्तो भन्दा अब साथीहरूसँग भएको भएदेखि अब बोल्ने क्यार्ने अब धेरै अब पतर पतर बोल्ने अनि छुट्टै हुन्थ्यो नि त। अनि रमाइलो चाहिँ मलाई एकदम रमाइलो लागिरहेको थियो। एकदम मगर कल्चरमा अब हुन्छ नि त, अब हात धोइदिनेदेखि लिएर यो कल्चर चाहिँ मलाई एकदम, यो चाहिँ मेरो सेकेन्ड टाइम थियो, त्यही भएर मलाई अलि फरक तरिकाको चाहिँ लागेन। योभन्दा अगाडि पनि म यसरी नै मैले बिहामा यसरी नै मैले गएको थिएँ अनि गएर अनि यसरी नै हात धोएको थिएँ। अनि खाना खानभन्दा अगाडि चाहिँ अनि ठ्याक्कै त्यही याद धेरै वर्ष पहिलाको थियो अनि त्यो याद पनि ताजा भयो। अनि मलाई चाहिँ थाहा थियो मगर कल्चरमा यस्तो हुन्छ भनेर। खाना एकदम मिठो थियो।
हामी आन्टी र म चाहिँ निस्किसकेको छौँ गाइज। अनि फर्किँदाखेरि चाहिँ हामी यता काफल डाँडातिरको बाटो जाने भनेर, त्यताको बाटो अलि नजाम, अब जान जान अब सर घुमेर एक राउन्ड घुमेरै जाम भनेर। अनि अहिले चाहिँ टाइम भएको छ, ओहो बाटो त हात हो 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 हो। अनि अहिले चाहिँ बजेको छ टाइम 5, अनि 5 बजिसकेको छ। धेरै नै बेर भुल्यौँ हामी, आन्टी आफ्नो रिलेटिभ्सहरूसँग भेट्नुभयो अनि हामी फर्किँदैछौँ। हेर्नु न बाटोको बिजोक, यो खेत रहेछ यतातिर, पानीले गर्दा पुरै रोडबाट पानी हिलेर ध्वस्त। एकछिन है दाइ, ल हाइट हो त्यो गाडी मान्नै पर्छ, यो महेन्द्र गाडी चलाउने ड्राइभरहरूलाई चाहिँ मान्नै पर्छ। हात तेरी त, हाट हो हो हात तेरिका त। ए यहाँ निस्किँदा यो बाटो धेरै सजिलो रहेछ नि आन्टी। ए हात तेरिका त, हामी धेरै डुलेर डुलेर आइएछ उताबाट। ओहो बरु गाडीको पछि हाट, यो बाटो त अब हामी त उत्तिखेरै पुग्यो नि। ए यहाँ निस्किँदो रहेछ, यताको बाटो हामी धेरै घुमेर आइएछ भनेपछि। ए काफल डाँडा ठ्याक्कै यहीँ निस्किँदो रहेछ। ल है सानो झर्ना पनि देख्न सक्नुहुन्छ गाई, छोटुवाला झर्ना। आन्टी हाँस्नुभएको छ हो, तर महेन्द्र गाडी चलाउनेलाई मात्रै होइन, नेपालको सबै ड्राइभर र राइडरहरूलाई मान्नुपर्छ गाइज। जस्तो सुकै बाटो भए पनि हेर्नु न, अटो पनि अब कम छ त यहाँ खालडाङ र खुल्डुङ, तिन पाङ्ग्रे अझ कता पल्टिने हो भन्ने हुन्छ। र ढुक्क के धेरैजनाले जुन ठाउँ पनि लैरहेको नै हुनुहुन्छ, जे होस् आँट के हुन्छ नि त एउटा। अब खास त अटोहरू भनेको त अब सम्म ठाउँहरूमा हिँड्ने हो नि त, तर जस्तोमा पनि के जे होस् के जाने ठाउँ र मिल्ने ठाउँहरूमा चाहिँ प्रत्यक्ष देख्न सक्नुहुन्छ।
यत्तिको आँट चाहिँ हुनुपर्छ। अँ अझ फोनमा बोल्दै रहेछ यो बाटोमा। तेरिका त। ठ्याक्कै सनसेट हुन लाग्यो र लास्ट घाम यहाँ परेको हेर्नु न कस्तो उजेलो देखिएको। तेरि त लभली। हजुरको कतै काम छ र आन्टी? कतै जान छ हजुरलाई अरू ठाउँ कि घरै छोडिदिए हुन्छ हजुरलाई? हुन्छ आन्टी। हामी चाहिँ गाइज हजुर हामी चाहिँ ए सही हो, एकदम धेरै माया छ। जतिजना पनि आज भेट्नुभएको थियो, आज पनि डेन्जर धेरैजना भेट्नु भएको थियो सिजन दाई भनेर। एकदम सबैजनालाई एकदमै धन्यवाद, मलाई बोलाउनु भयो। बोलाउनु भन्दा अरू ठुलो कुरा के नै हुनसक्छ र। जसले पनि बोलाउनुहुन्छ खुसी लाग्छ जेस एकदम है। आज जो जो पनि भेट्नुभएको थियो सबैजनालाई एकदम धेरै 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 धेरैभन्दा धेरै माया। ल यो आन्टी। अँ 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 दिदी के गर्नुपर्छ? ठिकै हुनुहुन्छ?
उता बिहामा
टिका छ कि छैन त नि हजुरहरूको?
हो र, छ टिका छ, पानी खाएर
टिका छ होइन आन्टी? म निस्किहाल्छु आन्टी।
कहाँ हिँड्नुभएको र?
सिजन हो सिजन कान्छी दाईको मम्मी।
कति बेला फर्किनु भयो र?
हुन्छ हुन्छ म आउँछु। ल आन्टी जान्छु है म। अँ हुन्छ आन्टी। दिदी ल निस्किन्छु है अहिलेलाई। ल हुन्छ ल हस्। कान्छी दाईको मम्मीलाई पनि भेटेर जान्छु, धेरै भयो नभेटेको। कान्छा दाईको छोरा के छ? आमामामामामा खै अङ्कललाई नमस्ते गरेको? खै खै त नमस्ते गरेको?
नमस्ते नि गर्दैन।
ए नमस्ते, आऊ यता।
सन्चै हुनुहुन्छ भन न।
के छ?
ठिक छ भन न।
ठिक छ। अङ्कल जस्तो हुने हो भोलि पर्सि। बाइक चलाउने?
कहिले आउनु?
म अस्ति आएको आन्टी, म बस्छु होला दसैँसम्म।
कति बस्ने आउनु? फेरि दिन राति बस्नु।
हाम्रो एरिया अलि धेरै राति भयो नि, धेरै भेट भइरहेको हुन्छ। ल त्यही आन्टी निस्किन्छु म नि।
सन्चै छौ त रे?
दाइ उतै सोरुमतिरै हुनुहुन्छ होला, अघि सँगै थियो दाइसँगै।
अब पूर्णिमापछि जान्छौ।
हजुर आन्टी ल हुन्छ, ख्याल गर्ने ल।
ल ल। मम्मीसित बोलेको, मम्मीलाई बिल्ली बिल्ली बनाएर बोलेको देखेको थिएँ, लाइक गरेको थिएँ नि।
ए हो आन्टी,
ए घरै छु घरै छु, कतै गएको छैन, हजुरले के भन्नुहुन्छ भनेर भनेको।
हो आन्टी,
ए बाबु कतै नजाऊ है, यो परिस्थिति हो कि समय के ठिक छैन बाबु।
हजुर आन्टी। ल हुन्छ आन्टी, जान्छु है त। ल ख्याल गर्नु आफ्नो अलि। ल बाई बाई। ल डिसान देऊ ल। ल जान्छु है त आन्टी। ल हस्। के गरेको त्यस्तो? को म के गरेको यो भन त, कसले सिकाए?
दिजु दाइले हजुर कसरी हेर्नुहुन्छ ब्रो?
हो के हो र मेरो नाम?
सिजन दाई
ए ल ढिस गर ल। ए के त हजुर? अँ बाइक हो, उड्ने बाइक हो, उड्ने बाइक हो। ल जान्छ है, बाई बाई। ल के भन्नुहुन्छ सिजन दाइले? जखड खै गरिदियो त कसरी हो? हान्नुहुन्न। हौ के छ क्या हिरो भा हो र मलाई हेर्नुहुन्छ स्टिकर सक्यो नि ठ्याक्कै, मैले आजसक्यो भोलि लिएर आइदिन्छु है। ल ल डिस गरिदेऊ। ल ल बाई बाई, बाई बाई गर सबैले, बाई बाई। हुइली ल है, ल है त, बाई बाई। ल दसैँमा तल्लो वालिङ पनि देख्न सक्नुहुन्छ गाइज। एकदम बाहिरबाट वालिङ बाहिरबाट हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। बाहिरबाट हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ डेन्जरै मिस भइरहेको छ होला। अब यो वर्ष त्यस्तै भए पनि अर्को वर्ष राम्रोसँग मनाउन पर्छ भन्न चाहन्छु म। ओ हेलो, ओ हेलो, ल ल ल ल ल ल ठिक छ, ल ल गएँ दाइ म। ए नमस्ते, सन्चै हुनुहुन्छ?
स्टिकर छ,
हजुर स्टिकर ठ्याक्कै सक्यो नि। ए thank you thank you thank you बहिनी। अँ बाबु हामी अस्ति नै भेटेको थियौँ है। ल नमस्ते। ए आरामै हुनुहुन्छ? चिन्नुभयो त्यहाँ सीको बेलामा मेरो ऊ भएर आएको थिएँ नि म सिमले। अँ हजुर हजुर। ए हुन्छ नि, मजाले मजाले, हुन्छ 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 नि।
के छ अहिले, कस्तो भइरहेको?
ल है त रुक है, म चस्मा लगाउँछु बरु, राम्रै भइरहेछ। ल है त जान्छु है, ल हस् ख्याल गर। कति खुसी लाग्छ होइन, हुन्छ नि त। अब धेरै कुराहरू छ, म खुसी छु एकदम धेरै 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 धेरैभन्दा धेरै माया छ मलाई अहिलेसम्म। म एक्लैले गर्दाखेरि म यहाँ पुगेको होइन, धेरै साथ सपोर्ट पाएर म यो ठाउँसम्म आएको हो। एकदम thank you so much सबैजनालाई। मलाई फाइनेन्सियलीदेखि लिएर सबै कुराहरूमा, इमोसनल्लीदेखि लिएर सबै कुराहरूमा मलाई सक्दो सबैजनाले हेल्प गरिराख्नु भएको छ। Thank you so much, love you guys. जक्कड हो नि त, कस्तो खुसी लाग्छ कि यसरी भेट्दाखेरि।
सिजन दाईले चिनेन हौ, ऊ उहाँ हो सिजन दाई। खै त अनि सिजन दाई उहाँ हो के?
ह्यान्डसेक गर्न छैन के हो भाइ यार? सानो तिमी
हेर्छौ सिजन दाईको भ्लग? हेर्दैनौ? चिन्दै चिन्दैनौ है? कता को?
आज फर्स्ट टाइम हो।
ए आज फर्स्ट टाइम हो। कसले भनेको सुनेको थियौ सिजन दाई भनेर? कसैले भनेको सुनेको थियौ? सुन्दै सुनेको थिएनौ। अनि किन दौडिरहेको थियो त यो सिजन दाई?
म त एरीसँग पेन्सिल माग्नु।
ए पेन्सिल माग्न आएको त्यसै? ए आमामा, सिजन दाईलाई भेट्दैनौ? के अरे के अरे?
सिजन दाइलाई धेरै डराए जस्तो छ यार।
ए ल भेट्न मन रहेनछ है सिजन दाईलाई। ल तिमीहरूलाई मन छ कि छैन? को हो सिजन दाई?
हजुर।
होइन म ऊ हो।
होइन।
तेरि ऊ हो के?
होइन के?
तिमीहरू झन् झुक्के छौ।
हजुर हो के?
ऊ हो, नबताई गएर युट्युबमा हेर त हो कि होइन?
होइन के?
ल ल भ्लग हान्देऊ त नबताई।
होइन के?
ल ल ल आज ल ल अँ ल अनि सिजन दाईलाई।
होइन, ए पत्ता नखिच्छु।